दुख्यो हो? सुत्यो। श्रावणको अन्तिम सोमबार चाहिँ याद भइहाल्छ अनि त्यो बेला।
खाना नखाना बमिट गरे होला, खुवाउनै मिल्दैन।
हो र?
झन् विकनेस हुन्छ, झन् बमिट गराउँछ।
आज बिहानदेखि चाहिँ भिडियो बनाउनु मन थिएन। बेलाले चाहिँ आज बिहानदेखि छादेको छादै छादेको छादैछ होइन। ग्यास्ट्रिकको औषधि पनि ल्याएर खुवाइसकेँ। भर्खर पनि फेरि मेरो काखमा आएको थियो। म यहाँ सुतिरहेको थिएँ क्या, सुतिरहेको थिएँ, छातीमा आएर टाँसिन आयो। एकछिनपछि म छादेँ क्या फेरि। ए अनि फेरि गाली गर्छ कि कुट्छ भनेर यहाँ आएर बसिरहेको छ। किन कुट्नु तिमीलाई भन त, किन कुट्ने? गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। किन डराएको? कुट्छ त तिमीलाई? कुट्दैन नि। के भयो, के भयो? कस्तो छातीमा टाँसिन आइरहेको थियो, छाद्ने बित्तिकै कुनामा आएर बस्यो। के भयो, के भयो? दुख्यो? पेट दुख्यो? पेट दुख्यो हो? के भयो, के भयो, के भयो, के भयो, के भयो? के भयो? बस, बस न त, बस, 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 बस। डक्टर बोलाएको छ, डक्टर, डक्टर बोलाएको छ, डक्टर बोलाएको छ, डक्टर। म बाहिर जान लाग्यो भनेर होइन नि, म बाहिर जान लागेन, बाहिर जान लागेन, म बाहिर जान लागेन। ओके, अहिले कति बज्यो? ओके, 5 बजे। 5 बजे चाहिँ मैले चाहिँ भ्लग सुरु गरेको छु। आज बिहान चाहिँ भ्लग सुरु गर्नु मन लागेन, किन भन्दाखेरि चाहिँ बेलाले बिहानदेखि छादेको छादै छादेको छादैछ। घुम्न जान लागेन म, बाहिर लिएर जान लाग्यो भनेर क्या। सो अहिले भर्खर पनि छाद्यो होइन, डक्टरलाई बोलाएको छु, हेरौँ। यिनीहरूलाई सुई लगाउने टाइम पनि भएको छ। अब यस्तो ओ कहाँ चढेको, कहाँ चढेको, कहाँ चढेको, कहाँ चढेको, हँ, कहाँ चढेको, हँ बेला? तल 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 तल, यहाँ तल, गुड। अहिले डक्टर आइसकेपछि के भन्छ थाहा छैन। एन्जललाई चाहिँ सुई लगाउने टाइम भएको छ, 1 वर्ष नाघिसकेको छ। यसलाई चाहिँ बमिट गर्दाखेरि चाहिँ सुई लगाउनु हुन्न भन्ने कुरा आएको छ होइन। अहिले आइसकेपछि कुरा गरौँला है। कहाँ जाने? सुत्यो। बाहिर जाने भनेपछि त त्यो गिगाएर तपाईँ डक्टर यहीँ नजिक हुनुहुन्छ अरे, अहिले आउँदै हुनुहुन्छ, अहिले फोन गर्नुभएको थियो। हेरौँ, यिनीहरूको कार्ड पाएको छैन कि फेरि मैले, त्यही पनि थाहा पाइहाल्छ। एक वर्ष, एक वर्ष भनेको कहिले हो? आज के महिना? श्रावण। श्रावणको अन्तिम सोमबार भनेपछि याद भइहाल्छ। अनि त्यो बेला लगभग लगभग चारचोटि होला।
चारचोटि?
अँ।
अनि खाना हिजो अस्ति के खाएको थियो?
कलेजो, कलेजो मासु। यसले के खाएको थियो बिहान?
खाना नखाना बमिट गरे होला, खुवाउनै मिल्दैन।
हो र?
झन् विकनेस हुन्छ, झन् बमिट गराउँछ।
यो खाएपछि झन् धेरै बमिट गऱ्यो क्या।
गरेर खुवाउनै हुँदैन नि।
ए, सुई हान्न जाने हौ, सुई हान्न जाने हौ, आऊ।
सुई हान्न जाने हौ तर्सेर। ल यो चाहिँ एन्जलको यो रेबिसको कोरोनाको यो मैले सोधेको थिएँ उहाँलाई। यो कोरोना चाहिँ हाम्रो कोरोना आइसकेपछि लगाउने हो भनेर सोधेको होइन रहेछ। यो त 30 वर्ष अगाडिदेखि लगाइराख्ने भ्याक्सिन रहेछ है। यसो 3वटा भ्याक्सिन लगायौँ। यसबारे राम्रोसँग बुझ्नु होला है। यस्तो छ। अनि यसलाई चाहिँ अहिले जुकाको औषधि के अरे यो डाइ के भन्छ, यसले भोमिट गरेको हुनाले चाहिँ अहिले भोमिट रोक्ने र ग्यास्ट्रिकको औषधि दिएको हुनाले चाहिँ यो यिनीहरू भ्याक्सिनहरू लाउनु नमिलेछ। त्यही भएर 2-4 दिनपछि यसलाई चाहिँ फेरि भ्याक्सिन लगाइन्छ। अनि यसलाई चाहिँ अहिले औषधिहरू लिएर आएको छ। यो औषधि छ यसको लागि तन्दुरुस्त हुनलाई। यी यस्तो यो खाने ल, यो खानुपर्छ ल है। रिसाएको न। यो चाहिँ एन्जलको। ओके, अब एन्जलको चाहिँ भ्याक्सिन लगायौँ। यसलाई चाहिँ अब भोमिटको र ग्यास्ट्रिकको औषधि दिएको छ। अब अलिक नर्मल, अलिकभन्दा अलिक आँखा ठुल्ठुलो भएको छ। 3 दिन भयो म पनि जिम नगएको। आज चाहिँ घरमै अलिअलि पाक्क पुक्क ट्वाक्क टुक्क गरेर भोलिदेखि बिहान जिम जाने ट्राई गर्छु। यहाँ छ मेरो डम्बेलहरू चाहिँ हल्का आज चाहिँ फिजिकल टाक्क टुक्क फिजिकल मात्रै गर्छु।
Tomorrow.
Good morning. कहाँबाट कति बज्यो यो? 11:55 भयो। Good morning. अनि हाम्रो बेलाको अवस्था चाहिँ यस्तो छ। हिजोदेखि चाहिँ अलिक चङ्गा भएको छ। चङ्गा मतलब दसैँबाट पनि चङ्गा होइन, अलिक फ्रेस भएको छ। अहिले भर्खर खानासाना खाएर बेड मैले यहाँ मिलाइदिएको थिएँ, लम्पछार गरेर सुत्छ। अलिक फिट एन्ड फाइन छ। यसको औषधि खुवाउने टाइम चाहिँ भयो। अहिले एकछिनमा यसको लिभरको लागि औषधिहरू खुवाउनु पर्ला भन्ने चाहिँ कुरो। तर अहिले मस्त रातभरि पनि मजाले सुतिरहेछ। म चाहिँ यहाँ भ्लग हेरिरहेको छु मेरो साथीहरू।